रेडियो पावर, घटना विषयको सशक्त संवाद।
नवीना लामाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद, नमस्ते।
पार्टी पुनर्गठनको कुरा गर्ने तपाईँहरूलाई पार्टी अध्यक्षको शब्द सापटी लिने हो भने एमालेको नेत्री पूर्व सांसद भन्ने भन्दा पनि आवारा भन्नुपर्ने अवस्था आइलागेको छ हामीलाई, के भन्ने?
होइन, उहाँले के शब्द प्रयोग गर्नुभयो म त पनि अचम्म लागेँ।
हजुर
यस्तो खालको अध्यक्षज्यूको यत्रो ओहदामा बस्नुभएको व्यक्तित्वले आफ्नो कार्यकर्ताहरूलाई यसरी अब के अरे अपमानजनक शब्द प्रयोग हुन्छ भनेर मैले कहिले सोचेको पनि थिएन। त्यही भएर म उहाँको शब्दप्रति एकदमै मलाई थप संवेदनशीलता, थप दुखित बनाएको छ होइन।
हजुर
अब चाहिँ किनभने कार्यकर्ताहरू जसको कार्यकर्ताहरूको यो पार्टी थामेको छन्, यो पार्टी भन्ने कार्यकर्ताले थामेको पार्टी हो। तर आज जुन शब्द उहाँले बोल्नुभयो त्यो नबनेको भए यस्तो कार्यकर्ता निराशमाथि निराश हुँदैन थियो। त्यसकारण झन् उहाँको शब्दले आम कार्यकर्तालाई चाहिँ पुरै उत्तेजनक बनाएको छ।
हजुर हजुर
अनि त्यसले गर्दा चाहिँ यो राम्रो सङ्केत होइन।
हजुर
अनि किनभने उहाँ त अब हाम्रो बाउ जस्तो मान्छे, हामीले बा नै भनेर सम्बोधन गरेको, अनि त्यसले गर्दा उहाँले त्यस्तो भन्न नहुने कुरा चाहिँ भन्यो होइन।
हजुर हजुर
त्यो प्रति चाहिँ मेरो एकदमै मैले आलोचना पनि गरिसकेको छु होइन।
हजुर हजुर
अनि किनभने हरेक कुरा चाहिँ बोलीमै उहाँको दम भएको र यस्तो बोलीले चाहिँ कार्यकर्तालाई चाहिँ उल्टो चाहिँ उत्तेजनक बनाएको छ।
हजुर
यसको कारण के हो? अब हामीले चाहिँ एउटा
हजुर। नवीनाजी, हामी तपाईँसँग प्रत्यक्षमा छौँ, तपाईँ डाइभर्ट हुनुभयो।
आउनुभयो। हजुर, छैन।
हजुर हजुर हजुर
अनि त्यस कारण चाहिँ हामीले अब पार्टीमा चाहिँ अब यस्तो खालको होइन कि अब पार्टी हिजोको भन्दा परिस्थिति फरक छ।
हजुर हजुर
चुनाव पछाडि नेकपा एमालेको चाहिँ एउटा परिणाममा हामी एकदम कमजोर परिणाम निस्केको छ।
हजुर
त्यसले गर्दा पार्टी पङ्क्तिमा पुनर्गठनको एजेन्डालाई हामीले एउटा अभियानको रूपमा लिएको होइन।
हजुर
लिएको सन्दर्भमा कहिले क्यान्टिनमा चिया खान्छन्, कहिले कहाँ होटलमा चिया खान्छन्, कहिले बहस गर्छन्। यो त पार्टीमा विचारको अन्तर्गोलन हो नि त।
हजुर
त्यो अन्तर्गोलन भन्ने कुरा त नेतृत्वले त त्यसको चाहिँ एउटा फिडब्याक लिने हो नि।
हजुर
नेतृत्वले यो कुरालाई चाहिँ उल्टो आफूले चाहिँ त्यो कुराबाट चाहिँ शिक्षा लिने, शिक्षा ग्रहण गर्ने भन्ने ठाउँमा उस्तो भन्नुभयो। यो चाहिँ एकदम राम्रो सङ्केत भएन, यसले राम्रो म्यासेज गएको छैन।
हजुर। अब के त?
अब के त भन्दाखेरि अब हामी चाहिँ आफ्नो अभियान सुरुवात गरिसकेको छ। हामीले पार्टीका नेताहरूलाई कार्यालयमा, पार्टी कार्यालयमा पनि हामीले ज्ञापन पत्र बुझाइसकेका छ।
हजुर
पूर्व अघिको नामबाट हामीले विभिन्न अभियान के अरे चाहिँ पुनर्गठनको सम्बन्धी हामीले चाहिँ बहस पनि सञ्चालन गरिसकेको छ। अब यो चाहिँ के हो भने अब केन्द्रीय कमिटी पदाधिकारी केन्द्रीय कमिटी अबले चाहिँ यो हामी कम्युनिस्ट पार्टीहरू, हामी पार्टी चाहिँ बहुमत र अल्पमतको सिद्धान्त जब जसलाई मान्यो हो भने उहाँले चाहिँ बहुसङ्ख्य केन्द्रीय सदस्यको कुरालाई नै उहाँले बोलेको कुराहरूलाई उहाँले सम्बोधन गर्नुपर्छ र उहाँले त्यही ढङ्गबाट चाहिँ उहाँ आराम लिनुपर्छ भन्ने कुरा हो हाम्रो।
हजुर हजुर। तर कुरा नमिल्नेलाई, चित्त नबुझ्नेलाई चाहिँ उहाँले पार्टीबाटै निस्केर गए हुन्छ।
र चाहिँ यही पार्टीमा
विवाह बन्धनमा बसेका मान्छेहरू त छुटिन्छन्, जुन घाम चाहिँ साँची राख्ने अग्नि साँची गरेका मान्छेहरू त भनेर उहाँले त अर्को चेतावनी दिनुभएको छ नि।
अनि उहाँले यसो होइन, यस्तो हो नि त, उहाँले अगाडि जन्मिनुको भएको हुनाले, हामीभन्दा अग्रज भए हुनाले उहाँले चाहिँ आजभन्दा 30-40 वर्ष अगाडि, हामीभन्दा 40 वर्ष अगाडि जन्मिनु भएको हुनाले पार्टीमा उहाँले ठुलो सङ्घर्ष मिहिनेत गर्नुभएको छ। त्यो अनुसारको उहाँले चाहिँ अवसर, त्यो अनुसारको उहाँले योगदान भूमिका पनि निर्वाह गर्नुभएको छ होइन।
हजुर हजुर
हामीले पनि यो पार्टीलाई त्यहाँसम्म यहाँसम्म ल्याइ पुर्याउनको निम्ति हाम्रो पनि योगदान, भूमिका, सङ्घर्ष, मिहिनेत छ।
हजुर
त्यसकारण चाहिँ यो पार्टीमा कसैले छोड भन्दा छोड्ने, कसैले निष्कासन हुँदा निस्किने त होइन नि।
हजुर
हामी त विचारमा अटेको पार्टी हो। व्यक्तिगत रूपमा उहाँसँग कुरा नमिल्न सक्छ, मन नमिल्न सक्छ होइन, लाइन निबन्ध नमिल्न सक्छ, तर यो पार्टी त छोड्न सक्दैन नि त।
हजुर
उहाँ त अस्थायी अध्यक्ष त हो।
हजुर
हिजो झलनाथ हुनुहुन्थ्यो, माधव कुमार नेपाल हुनुहुन्थ्यो, अहिले उहाँ भयो, भोलि अर्को हुन्छ नि।
हजुर
त्यो त प्रक्रिया चल्ने हो। तर पार्टी मन परी चल्नु हुँदैन। पार्टी विधान र सिद्धान्तमा चल्नुपर्छ भन्ने नामबाटै माधव नेपालहरू, जीएन कमरेडहरू वर्गीकरण भएको हो नि त।
हजुर
अब त्यतिखेर त अब यो वर्किङ कमान्डको विरुद्धमा हामी जानु हुँदैन, यहीँभित्र अन्तरसङ्घर्ष गर्नुपर्छ भनेको।
हजुर
अब उहाँ राम्रो हुँदा हामीले उहाँलाई राम्रै भन्यौँ। उहाँ राष्ट्रियताको पक्षमा चाहिँ एउटा चाहिँ अरू नेताले गर्न नसक्ने काम उहाँले गर्नुभयो। विकास समितिको बारेमा उहाँ दूरदर्शी ढङ्गले हेर्नुभयो भन्ने कुरामा हामी आज पनि छ, भोलि पनि हुनेछ।
हजुर।
तर पार्टीमा एकलौटी ढङ्गले चल्न पाउँदैनन्, धम्मा घमण्ड हुनु हुँदैन भन्ने कुरा हो। त्यसकारण यो पार्टी हाम्रो पनि हो, कसैले निष्कासन गरेर जा भनेर जानेवालामा छैन।
अब उहाँ बैठक बस्न तयार हुनुहुन्न, कार्यदलको प्रतिवेदन लिन तयार हुनुहुन्न, सचिवालय बस्न तयार हुनुहुन्न। उहाँ त शिर काटेर पार्टी पुनर्गठन भनेर प्रश्न गर्दै हुनुहुन्छ। यो त असम्भव कुरा आयो। अब कसरी व्यवस्थापन गर्ने तपाईँहरूले?
होइन, यो त मैले अघि नै भनिसकेँ नि, केन्द्रीय कमिटी पदाधिकारीको बहुमतले उहाँलाई बिदा लिनुपर्छ भन्दै यो कुरालाई उहाँले चाहिँ मान्नु पर्यो, रेस्पेक्ट गर्नु पर्यो। हामी त अब के अरे चाहिँ जनमतभन्दा ठुलो त पद होइन नि त। अहिले सबै प्रदेशबाट उहाँलाई चाहिँ अब पार्टी पुनर्गठन गर्नुपर्छ होइन,
हजुर
नेतृत्वले चाहिँ बिदा लिनुपर्छ भन्ने कुरा नै आएछ नि। त्यो कुराले त उहाँले सम्मानजनक रूपमा लिनु पर्यो। अब केन्द्रीय कमिटीको बैठकले के गर्छ भन्ने कुराको अन्तिम विकल्प हो, त्यसपछि कुरा हुन्छ।
हजुर।
केन्द्रीय कमिटीको बैठक छिटोभन्दा छिटो राख्नुपर्छ भन्ने कुरा हाम्रो पनि हो।
तर उहाँ त तयार हुनुहुन्न, तयार हुनुहुन्न,
एक आज नहोला भोलि नहोला पर्सि त हुनु पर्यो नि।
हुनुहुन्न।
यत्रो कार्यकर्ता अनि उहाँले थाम्नुहुन्छ त?
अध्यक्ष तपाईँको पुनर्गठनका लागि तयार नहुने, अध्यक्ष बैठकका लागि तयार नहुने, अध्यक्ष पद छाड्न तयार नहुने, अध्यक्ष नै तयार नभइसके पछाडि बाँकी तपाईँहरूले तमाम जे जे मुद्दा उठाए पनि के हुन्छ? बरु उहाँले त कारवाही गरिदिनुहुन्छ, धमाधम निकालिदिनुहुन्छ पार्टीबाट।
होइन होइन, त्यो कारवाही गरेर त होइन, यस्तो सङ्कटको बेला कारवाही निकालेर कुनै अर्थ कुनै पार्टीलाई नाफा र नोक्सान नाफा होला जस्तो मलाई लाग्दैन, उल्टो नोक्सानै हुन्छ।
हजुर हजुर
हामीले गरेको अभियान भनेको पनि व्यक्ति केन्द्रित होइन, उहाँ एकदम भावनाले उहाँले दोष
हजुर। तर पार्टी अध्यक्ष नाफा नोक्सान घाटा वा नाफाको कुरामा हुनुहुन्छ होला र उहाँलाई तपाईँहरूले राष्ट्रिय बा बनाएको हिजोको दिनमा तपाईँहरू रक्षा कवच बनाएर कहिले अरिङ्गाल त कहिले साइबर सेना बन्नुभएको हो।
होइन
तर आज उहाँ आवारा देख्न थाल्नु भएको छ तपाईँहरूलाई।
होइन, यस्तो हो नि त। त्यो बेला त अहिले पनि उहाँ हाम्रो बा नै हो। सुन्नुहोस्, अहिले पनि उहाँ केपी कमरेड हाम्रो बा नै हो।
हजुर।
अब उहाँ पार्टीको शिखर रूपमा उहाँले नेतृत्व गरिरहनु भएको छ। कुरा के हो भन्दाखेरि बा भन्दैमा मन परी त हुँदैन पार्टी त, तर पार्टीमा लाग्ने इमान्दार कार्यकर्ताको संरक्षण हुनु, सम्मान हुनु पर्यो, विधि र प्रक्रियामा चल्नु पर्यो, नियमित बैठकहरू गर्नु पर्यो, नियमित चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ के अरे यो सामाजिक, आर्थिक, राजनीतिक समावेश सबै मुद्दामा चाहिँ उहाँले सम्बोधन गर्न सक्नु पर्यो। एउटै मात्र दौडेर त लक्ष्यमा पुग्न सक्दैनन्, कुरा त्यही हो। अर्को कुरा के हो भन्दाखेरि उहाँ अस्थायी हो, त्यसकारण अस्थायी मान्छेले पार्टीलाई चाहिँ गतिशील बनाउनको निम्ति, पार्टीलाई सक्रियता बनाउनको निम्ति यसरी डेडलक गरेर त हुँदैनन्। ठिक छ, जनमतले भोलि उहाँलाई नै केन्द्रीय कमिटीले उहाँलाई दियो भने हाम्रो भन्नु केही छैन, तर कुरो भने विधि र प्रक्रियामा त उहाँलाई अगाडि बढ्नु भन्ने कुरा हो।
तर उहाँ तयार हुनुभएको छैन, तपाईँलाई थाहा छ नि, उहाँ तयार हुनुभएको छैन।
अब नभएपछि त एउटा त निचोडमा पुग्नु पर्यो हामी।
त्यसको लागि के हो त विधि तपाईँहरूको के हो? उहाँ तयार नहुँदा नहुँदै विधिमा पुग्ने, त्यसबाट के अल्पमत बहुमतको निर्णयमा जाने, केपी ओलीलाई हटाउन?
अब केन्द्रीय कमिटीको बैठक राख्नै पर्यो, त्यही जाने। अब के गर्ने त अब त्यसको लागि हाम्रो पार्टीको विधि नै त्यही हो।
अहिले तपाईँहरूको पार्टीमा सबभन्दा समस्या कोही छ भने केपी ओली नै मात्रै हो
होइन, अब केपी ओलीले मसिनो ढङ्गले समिति भन्यो भने फर्स्ट नेतृत्व उहाँ त हो नि।
अहिले सबभन्दा ठुलो समस्या।
फर्स्ट नेतृत्व भनेको जस र उपजस सबै लिने मूल नेतृत्व भने अध्यक्ष हो, त्यसपछि उपाध्यक्ष हो, महासचिव हो, होइन।
उहाँले के गरिदिनु पर्यो त?
त्यसको उहाँले केन्द्रीय कमिटीको बैठक राख्नु पर्यो।
अब तपाईँले क्लियर कट भन्नुहोस् त नवीनाजी।
केन्द्रीय कमिटीको बैठकमा उहाँले केन्द्रीय कमिटीको साथीहरूको कुरा सुन्ने भनेको छ, सुन्नु पर्यो होइन।
हजुर
सुन्ने कुरालाई उहाँले सम्मान गर्नु पर्यो। त्यसपछि उहाँले केन्द्रीय सङ्गठित सदस्यहरू, सङ्गठित सदस्य, पार्टी सदस्यहरूको कुरा सम्म सुन्न जानु पर्यो, त्यहाँबाट फैसला निकाल्नु पर्यो। हाम्रो भनेको केपी ओली भन्दा पनि हामीले चाहिँ भनेको कुनै व्यक्तिलाई आदर्श बनाउने अभियान पनि होइन, कुनै व्यक्तिलाई चाहिँ हामीले चाहिँ हटाउने पनि होइन।
हजुर
हामी पार्टीको पुनर्गठन गर्ने हो। पुनर्गठन गर्नको निम्ति सक्षम, योग्य, राम्रा अनि पुस्तान्तरण, हस्तान्तरण, रूपान्तरणको एजेन्डामा अगाडि बढ्नु पर्यो भनेको।
हजुर। अनि पार्टी पुनर्गठनका लागि 12-13 ठाउँमा जो जो सरसल्लाह भयो, जो समीक्षाहरू भएको छ, त्यसको रिपोर्टले भन्दैछ केन्द्रीय तहदेखि वडा तहसम्मका कमिटीहरू भङ्ग, पुनर्गठन। यो नाम सुन्न उहाँ त पनि तयार हुनुहुन्न। ल हेर्नुहोस्।
होइन, अब कतिन्जेल
अध्यक्ष बिना बैठक बसेर तपाईँहरूले उहाँलाई बहुमत अल्पमतको अरू कुनै विधि छ कम्युनिस्ट पार्टीमा उहाँलाई व्यवस्थापन गर्ने? अध्यक्षले नै बैठक नडाक्ने हो भने अध्यक्ष बिनाका विकल्प के हुन्?
उहाँ त उहाँ पार्टीमा बस्नुपर्छ।
हजुर
उहाँ बिनाको हामीले पार्टी फरक एमाले बनाउन खोजेका पनि होइनन्।
हजुर।
तर पार्टी अध्यक्षबाट चाहिँ उहाँले एउटा चाहिँ के अरे चाहिँ रिजाइन दिएर नयाँ ढङ्गले छलफलको प्रोसेसमा अगाडि बढ्नु पर्यो भन्ने कुरा हो।
तर उहाँबाट अपमानित हुन को बाँकी छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एक समय, हेर्नुहोस्, उहाँबाट भन्दैछु म, झलनाथ खनालदेखि माधव नेपालसम्म, वामदेव गौतमदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसम्म हेर्नुहोस्, बाँकी त कोही छैन।
उहाँ किन अपमानित हुनु त? उहाँ त हजुर
हेर्नुहोस्, कोही छ?
छैन।
उहाँका सहयात्रीहरू, सहपाठीहरू आज त्यो आन्दोलनमा हुनुहुन्न। केपी ओलीसँगै भएका आज उपाध्यक्ष विष्णु पौडेलदेखि महासचिव शङ्कर पोखरेलसम्म पार्टी पुनर्गठनको तयारीमा हुनुहुन्छ। अध्यक्ष ओली ढुम्किन दिनुहुन्न, बरु निस्केर जानुहोस् भन्दै हुनुहुन्छ। अनि
होइन, अब त्यस्तो कुराले त सोलुसन समाधान हुँदैन होइन।
हजुर।
अब एमाले गम्भीर सङ्गीन गढीमा अहिले उभिया छ, सङ्कटको ग्रस्त अवस्थामा छ। त्यसकारण चाहिँ अब नेतृत्वले एउटा समस्याको समाधान खोल्नुपर्छ। त्यो भनेको विधि र प्रक्रिया ढङ्गले पार्टीमा पदाधिकारीको बैठक बस्ने, केन्द्रीय कमिटीको बैठक बस्ने, अनि एक खालको रिपोर्ट आयो त्यो रिपोर्टको समीक्षा गर्ने, प्रतिवेदनको समीक्षा गर्ने, त्यसकारण चाहिँ निष्कर्ष निकालेर एउटा निचोड निकाल्नुपर्छ भन्ने हो।
तर नवीनाजी, भदौ 23 र 24 सम्झ्यो भने हेर्नुहोस्, त्यस बेला उहाँ एउटा अडानमा हुनुहुन्थ्यो।
अब त्यो ढङ्गले जाँदा तपाईँको
भदौ 23 र 24 जेनजी आन्दोलन भयो। आज पार्टी कार्यालय आवाराहरूको क्यान्टिनमा आवाराहरू बसेर अध्यक्ष ओली विरुद्ध षड्यन्त्र गरेको उहाँकै शब्दको कुरा सुन्ने भने त भोलि पार्टी पनि त आवाराहरूको कब्जामा जाला। त्यो जोखिमबाट उहाँ
आवारा भन्ने चाहिँ के रहेछ, हामी चाहिँ विचारहीन अनि के अरे तपाईँको चाहिँ राजनीति चेतनाविहीन होइन, हामी चाहिँ एकदमै पुरै लफङ्गा भएर हिँड्ने मान्छे हो र त्यस्तो बोल्ने हो र उहाँले। हामी त पार्टी सदस्यता, पार्टीको विचार, पार्टीको नीति, पार्टीको तह तब्क पार गरेर आएको एउटा चाहिँ अभियन्ता भएर यो पार्टीको चाहिँ हामी एउटा चाहिँ केन्द्रीय सदस्य, सांसद, विद्यार्थी आन्दोलनबाट चाहिँ अध्यक्ष भएर निस्केका चाहिँ एउटा इस्पात भनेर निस्केको मान्छेहरूलाई यस्तो खालको आरोप लाउँदा हामी चित्त बुझ्छ, अरूले पत्याउँछन्, पत्याउने कुरा गर्नुहुन्छ। नवीना लामाहरू पुनर्गठनमा लागेकोहरू लफङ्गा हुन्। धेरै मान्छे डाक्टरहरू छन्, इन्जिनियरहरू छन् होइन, धेरै युवा सङ्घको अध्यक्ष भइसकेर आएका मान्छेहरू पनि छन्, धेरैले मास्टर डिग्री होइन, डबल डिग्री पार गरेको साथीहरू हुन्छन्।
हजुर हजुर हजुर,
विचारहीन भएका मान्छे हो र विभिन्न खालका हप्ता असुली गरेर विभिन्न अराजकता गुण्डागर्दी कामै नभएर लफङ्गा भएर हिँडेका मान्छेहरू हुन् हामी। के बोलेको त्यस्तो?
त्यो त होइन।
हामी त पार्टी चलाउँछौँ, देश चलाउँछौँ, देश बनाउन सक्छौँ, एमालेको हामी नेतृत्व लिन सक्छौँ भनेर हामी एकदम आफ्नो चाहिँ सोचेको मान्छे।
तर हजुर, तर उहाँ विगतमा उहाँको पार्टी लोकतान्त्रिकरण सम्बन्धीको पुस्तक छ। विगतमा उहाँ नेता नबन्दाखेरि, पहिलो नम्बरको नेता नबन्दाखेरि त्यो नेताका विषयमा कुरा उठाउनु अधिकार हो कार्यकर्ताहरूको र अरू तल्लो तहको भनेर वकालत गर्ने एउटा पात्र। आज उहाँ नेतृत्वमा हुँदा अरूले त्यसरी कुरा उठाउँदा चाहिँ उहाँ किन बिच्किराख्नु भएको छ? यो किन बुझ्न सकिएको कुरा छैन? के हो, तपाईँहरूले के बुझ्नु भएको छ मनसाय?
होइन, अब अरू नेताको भन्दा उहाँसँग अलिकति क्षमता पनि छ। क्षमता भएर क्षमता र योग्यतामा असल चरित्र र कार्यशैलीमा के अरे अनुरूप हामीले मिलाउन, व्यवहारमा मिलाउन सकेन भने त्यो चाहिँ मार्क्सवादी, त्यो चाहिँ असल नेतृत्व हुनै सक्दैनन् भन्ने कुराको उहाँले चाहिँ सबै कुरा मिलाउनु पर्यो।
हजुर,
त्यो नमिलाउँदाखेरिको परिणाम यो आयो। त्यसकारण हिजो उहाँसँगै बसेका मान्छेहरू किन उहाँबाट टाढा भयो त? उहाँलाई नै तपाईँको नवौँ महाधिवेशन, दशौँ महाधिवेशन हुँदै 11औँ महाधिवेशनसम्म उहाँले साथ दिने मान्छेहरू आज सबै म मात्रै होइन, अरू पनि बिच्किया छ नि त।
हो,
त्यो कुरो त उहाँले समीक्षा लिनु पऱ्यो नि त। मेरो कार्यशैलीमा समस्या आयो कि, मेरो नेतृत्वमा समस्या आयो कि होइन, मेरो चाहिँ मैले लिएको के अरे चाहिँ कार्यनीतिमा समस्या आयो कि, मैले लिएको कार्यक्रममा समस्या आयो कि, यो सबै कुरा चाहिँ उहाँले नै दोष लिनुपर्छ क्या, अनि मात्रै अरूलाई गर्न सकिन्छ।
हजुर हजुर।
त्यसकारण उहाँ चाहिँ अब्बल मान्छे हो, अद्भुत क्षमता पनि हो, अद्भुत दूरदर्शी नेता पनि हो, तर उहाँकोमा एउटा घमण्ड छ। त्यो घमण्डले चाहिँ, यस्तो खालको घमण्डले चाहिँ उहाँलाई राम्रो भन्दा पनि उहाँलाई नराम्रो बनाउँदै लग्यो।
एमाले पुनर्गठनको लागि हजुर हजुर हजुर
जो वरिपरिका मान्छेले पनि उहाँले सघायो, वरिपरिका मान्छे पनि आज खोइ किन हो उहाँबाट बिच्क्यो होइन।
हजुर
अब कारणहरू खोजेर चाहिँ हामी त्यो ढङ्गले अगाडि बढ्यौँ भने हामी नेकपा एमालेलाई बनाउन सकिन्छ। नेकपा एमाले जनताको बिचमा एउटा लोकप्रिय पार्टी त छँदैछ, कार्यकर्ताले थामेको पार्टी, कार्यकर्ताले जोगाएको पार्टी हो भन्ने कुरा त्यो स्थापित गर्नको निम्ति अब पुनर्गठनले पुनर्ताजा दिनेछ भन्ने कुरामा हामीलाई विश्वास लागेको छ। त्यसकारण आजको मूल नेतृत्व योबाट चाहिँ अब पछि एक स्टेप पछाडि हटेर उहाँले त्यो खालको पुनर्गठनको निम्ति ढोका खुल्ला गर्नुपर्छ।
हजुर,
त्यसपछि को नेत्र हुने भन्ने कुरा, एमाले कस्तो बनाउने भन्ने कुरामा हामी बडो गम्भीरता र संवेदनशील ढङ्गले लाग्नुपर्छ। आजको भोलि
तपाईँहरूले चाहेको, नवीनाजी, तपाईँहरूले चाहेको पुनर्गठन चाहिँ के हो त्यो अलिकति बुझ्ने गरी भन्नुहोस् त।
हामीले चाहेको पुनर्गठन भनेको पार्टीको विचार, सिद्धान्त, समय, परिस्थिति अनुसारको कार्यदिशा, कार्यक्रम होइन, रणनीति, योजना नै हो।
हजुर,
त्यसको भनेको नेतृत्व हो। पार्टीको जुन स्ट्रक्चर, पार्टी प्रणाली, पार्टी पद्धति कारण होलमा चाहिँ हामीले पुनर्गठन भन्ने हो। होलमा पुनर्गठन नभएसम्म यो पार्टी चल्दैन भन्ने कुरामै हाम्रो निष्कर्ष हो। यसले गर्दा हामी चाहिँ त्यो अभियानमा लाग्यौँ।
अलिकति बुझ्ने गरी भन्नु त स्पेसिफिक रूपमा त्यो होल रूपमा पुनर्गठन भनेको कहाँ कसरी के, त्यो अलिकति बुझाइदिनु न।
त्यसमा हामीले चाहिँ यो नेतृत्वबाट अब अगाडि नेकपा एमालेको दिशा, गतिशील आकर्षण बढ्न सक्दैन भन्ने हो।
हजुर हजुर।
जनताको बिचमा जानलाई नयाँ कार्यक्रम, नयाँ नेतृत्व, नयाँ योजना, त्यो सबै फेल भइसक्यो अवस्थामा नयाँ नेतृत्व, नयाँ कार्यक्रम, नयाँ चाहिँ कार्यदिशा, नयाँ कार्यनीति, नयाँ कार्यक्रम लिएर जाने हो भन्ने।
अनि नेताको त भ्याकुम छ भन्नुहुन्छ नि त, उहाँ पार लाउने कोही छैन भन्नुहुन्छ।
होइन, उहाँ बस्नुहुन्छ तर उहाँ पछाडि बस्नुपर्छ भन्ने हो, सल्लाहकार बस्नुपर्छ, हाम्रो अभिभावक बस्नुपर्छ भन्ने कुरा हो।
अभिभावक भएर बस्दा ठिक छ,
अभिभावक बस्ने, हाम्रो सल्लाहकार भन्ने, पार्टीलाई सल्लाह दिने, अभिभावक भन्ने, अनि उहाँ त्यही भएर बा भन्दा पनि अब उहाँ रिटायर बा भन्ने, अब छोरा छोरीलाई जिम्मा दिने,
उनीहरूले सम्हाल्न सक्छन् भन्ने विश्वास तपाईँहरू दिन चाहनुहुन्छ।
दिने। हजुर हजुर हजुर, हस्, धन्यवाद।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।